भक्ति कसरी प्राप्त गर्ने त भन्दा नारदजीले भन्नुभयो, तत्तु विषय त्यागात् सङ्ग त्यागाच्च। विषयको त्याग र सङ्गको त्यागले भक्ति प्राप्त हुन्छ। विषय के हो? जो कृष्ण होइन तद्भिन्न सबै सकियो। सजिलो परिभाषा हो। अरू व्यापक परिभाषाहरू गीता हुँदो हेर्ने हो, विवेक चूडामणि हुँदो हेर्ने, अन्य शास्त्रले भागवतले पनि बताउँछ। भक्ति शास्त्रमा जो कृष्ण होइन त्यो कृष्ण सम्बद्ध रहित जो तत्त्व हो त्यो विषय हो। सङ्ग त्यागाच्च, विषय बढाउने साधन हो सङ्ग। विषयको प्रभाव कहाँबाट आउँछ? सङ्गबाट आउँछ। र सङ्गत राम्रो बनाउने। मृगा मृगैसङ्ग मनुव्रजन्ति, गजा गजैसङ्ग मनुव्रजन्ति। बिर्स्यौ? गधा गधैसँग हिँड्छ, सिंह सिंहैसँग हिँड्छ, हो, हाँस हाँससँगै हिँड्छ, मान्छे मान्छेसँगै हिँड्छ भने जस्तै सङ्गत गुणाको फल भन्छ नि गाउँमा पनि। सङ्गत राम्रो, भक्तिवालाको सङ्गत गर्ने, त्यससँग विषयको सम्बन्ध हुन्छ। दुईमा यो त निषेध गरिदिनु भयो, साधन बताउनु भयो। अब अव्यावृत भजना, निरन्तर भजनद्वारा नै हुन्छ है साथी हो भन्नुभयो। किनभने अब हामी अगाडि बढ्छौँ, यहाँसम्म थियो होइन। भक्तिलाई दृढ पार्ने उपाय गाउँघरमा समाजमा पनि के देखिएको छ भने लोकबाट उदाहरण दिनुहुन्छ। भगवान भाष्यकार पतञ्जलि पनि लोकबाट कैयौँ उदाहरण दिनुहुन्छ सूत्र सिद्धि गर्ने क्रममा। त्यस्तै श्री नारदजीले पनि पहिला व्यवहारिक उदाहरण दिनुभयो। ल सूत्र सङ्ख्या हेरौँ 37। लोकेपि भगवद् गुण श्रवण कीर्तना। लोकेपि भगवद् गुण श्रवण कीर्तना। यसको के हो सङ्गति के हो भन्दा, लु नारदजी तपाईँले भन्नुभयो कुरो ठिक हो, हो, विषय त्यागले सङ्ग त्यागले भक्ति दृढ हुन्छ भन्नुभयो, त्यो मान्यो। तर हाम्रो व्यवहारमा गाउँघरमा यसरी संसारमा पूर्ण वैराग्य हुने अवस्था पनि छैन, विरक्ति पनि प्राप्त भएको छैन, हो, संसारमा त्यत्रो वैराग्य पनि छैन अनि भगवानप्रति त्यत्रो अनुराग पनि छैन। लोक केमा छ भन्दा बिचमा छ। अलिअलि दिगदार भएको बेलामा बेकार रहेछ संसार भने जस्तो पनि हुन्छ, हे भगवान भने जस्तो पनि हुन्छ, र संसारबाट पुरै विरक्तिएको पनि होइन, अनि हे भगवान भन्दा भगवानमा पुरै अनुरक्ति भएको पनि होइन। यस्तो झ्याल्टुङ अवस्थामा छ जीव। के अवस्थामा रहेछ? त्यस्तो अवस्थामा छ जीवको बचाइ हो। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान्। भिरमा झुन्डिएको उर्वारु जस्तो, कुबिन्डो जस्तो जीवको हालत छ। उँभो पनि जान सक्दैन, उँधो पनि खस्न सक्दैन, हो। जगतलाई पुरा छोड्न पनि सक्दैन, ब्रह्मलाई प्राप्त गर्न पनि सकिरहेको छैन। यो झ्याल्टुङ झुन्डिएको उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्, यस्तो झुन्डिएको अवस्थाको जीवलाई भगवान हो मोक्ष गरिदिनुहोस्, उद्धार गरिदिनुहोस् भने जस्तो छ। र अब पूर्व पूर्व सूत्रहरूमा विचार गर्दा निरन्तर नैरन्तर्येण भजनम भन्ने कुराहरू आइरहेका छन् हो। एकछिन नबिसाई भजन गर्नुपर्छ, समयमा उठ्न सकिँदैन, समयमा खान सकिँदैन, समयमा व्यवहार गर्न सकिँदैन। कसरी 24 घन्टा जीवले भजन गर्छ त, कसरी भगवानको प्राप्ति हुन्छ त भन्दा गर्दै जाने। लोकेपि समाज व्यवहारमा पनि भगवत गुण श्रवण कीर्तनात् भगवानको गुण र श्रवणको कीर्तन। कीर्तनको अर्थ भगवानको महात्म्य वर्णन, कथा पनि कीर्तन हो। कीर्तन माने भजन गाउने भनेर हामीले जुन गाउँछौँ नि ताली बजाएर, त्यो भजन होइन वस्तुतः। त्यो त गान, त्यो चाहिँ प्रक्रियागत गान हो, त्यसमा भावना प्रदान हुँदैन। त्यो भजनका शब्दहरू आएको हुन्छ अनि त्यसलाई उसले दोहोऱ्याउँछ, त्यो एउटा कला हो। त्यो एउटा के हो? केवल भजन कीर्तन भनेको त हृदयबाट उठ्नु पर्दछ। त्यो त भगवतप्रति, परमात्माप्रति अपार स्मृति भइसकेपछि हृदयबाट जे भाव उठ्छ, जे शब्द फुट्छ, त्यो के हो? कीर्तन हो। र आचार्यहरूले, पूर्व मुनिहरूले गाएका भगवानका नाम सङ्कीर्तन भन्ने हुन्छन्। हामी नाम सङ्कीर्तन गरौँ भनेर कृष्ण नामको सङ्कीर्तन हुन्छ नि, हो त्यस्ता सङ्कीर्तनहरू गरिरहने, कीर्तन गाउने। भगवानले नै भन्नुभएको छ, मद्वार्ता यातमानानां न बन्धाय गृहमता। अब भक्तहरूले सन्देह गर्लान्, नारदजी हामी त घर गृहस्थीमा छौँ, गृहस्थीका धेरै काम हुन्छन् हो, उद्योग धन्दा व्यापार व्यवसाय जागिर पनि हुन्छ, यस्तो अवस्थामा रहेर घरमा रहेर कसरी मुक्ति हुन्छ? भगवानको मत कलियुगमा के छ भने घर छोडेर वनै जाँदा मुक्ति हुन्छ भन्नेमा छैन। मेरो वार्तामा रत छ भने के भन्नुभयो? मद्वार्ता यातमानाना, मेरो वार्ता कृष्ण कीर्तन कृष्ण संवाद गरेर समय बिताइरहेको छ भने त्यसका लागि न बन्धाय गृहमता, गृहादि व्यवहारहरू बन्धनको कारण हुँदैनन् हो। किनभने आजको समयमा हामी वनमा गएर एक्लै बस्न सक्दैनौँ। अभक्षो वायु भक्षश्च धृतराष्ट्रादिको कुरो आयो नि, पानी मात्रै पिएर वायु मात्रै पिएर बस्न सकिँदैन आजको समयमा, किनभने जीवको स्वभाव बिग्रिएको छ। घरमा बस्ने, एकछिन भिज्यो भने अघि ज्वरो आउने हो, 15 दिन एक महिना भिजेर जोत्ता केही हुँदैन थियो हिजो आजभन्दा 20 वर्ष अगाडि। र अहिले विद्यार्थी सब्जी लिएर आउँदा भिज्यो भने 3 दिन ज्वरो आउँछ। कसरी त्यो घर बाहिर बसेर त्यसले भगवत साक्षात्कार गर्छ, हो कि होइन? एउटा सब्जी तलमाथि भयो भने टाउको दुख्छ, प्रेसर लो हुन्छ हो, कसरी गएर रुखको फेदमा बस्ला? त्यो त मर्छ 4-5 दिनमा नि, भोकले रोगले मर्छ र कि फ्रस्ट्रेट भएर हिँड्छ कि मर्छ। त्यो साधारण कुरो होइन। अब मोबाइल चलाउने बानी भयो कि ऊ माथि डाँडा आउँदो पनि गएर मान्छेले बिल्डिङ बनाइरहेका हुन्छन् नि, जङ्गल गएँ भनौँ भने पनि त्यहाँ ठुलो घरै बनाउँछ फेरि ढलाइ गरेर, अनि नाम चाहिँ कुटी लेख्छ उसले। त्यस कारणले जङ्गल जानु, बाहिर रहनु हो सम्भव छैन। सन्यासी ब्रह्मचारी हुँ भन्नेहरू पनि गृहस्थमै भोग गरिरहेका छन्, कैयौँसँग सम्बन्ध छ, परिवार छ, हो लिङ्कमा राखेका छन्। भक्त चेला चपेटा पनि परिवार हो, एक्लो भएको छैन कोही पनि हो। त्यस कारणले बरु के सम्मति गर्छ भागवतले भने, प्रियव्रतलाई सम्झाउँदा पञ्चम स्कन्धमा नारद आदि ऋषिहरूले भने, हेर भाइ, गृहस्थ नराम्रो होइन, गृहस्थ बहुत राम्रो हो। गृहस्थमा रहेर भजन गर्यो भने चाहिँ धेरै फल प्राप्ति हुन्छ, किनभने दोष हुने हो मनमा। वनेपि दोषा प्रभवन्ति रागिणां गृहेपि पञ्चेन्द्रिय निग्रहस्तप अकुत्सिते कर्मणि यः प्रवर्तते निवृत्त रागस्य गृहं तपोवनं भनेको छ। हो, रागिणां वनेपि दोषाः प्रभवन्ति, जीव रागी भोगी छ भने जङ्गल गयो भने पनि त्यसमा दोष उत्पन्न हुन्छ। गृहेपि घरमा पनि पञ्चेन्द्रिय निग्रह, गुण अङ्ग इन्द्रिय निग्रह छ भने, नित्य शास्त्रानुशीलनमा छ भनेदेखि त्यो तप हो। हो, अकुत्सिते कर्मणि य प्रवर्तते, अकुत्सित अनिन्दित कर्ममा जो लाग्छ, प्रशंसनीय कर्ममा भजनमा जो लागेको छ, त्यसका लागि गृहम तपोवनम, घर नै के हुन्छ? तपोवन हुन्छ। त्यस कारणले भगवानकै वक्तव्य छ, मद्वार्ता यातमानानां न बन्धाय गृहा स्मृता। र भगवानको विषयमा अब भगवानलाई त साँच्चै कसैले पनि देखेको छैन, जसले देखे उसले बताइदिए, बताउँदा पनि साँच्चै देखिएन। अनि नदेखिएकासँग प्रेम गर्नुपर्ने छ। यहाँ अप्ठ्यारो त्यो छ भक्तिमा, जसलाई देखिएको छैन, जसलाई भेटिएको छैन, उसलाई केवल सुनिएको छ। प्रविष्ट कर्णरन्ध्रेण, त्यो भगवानको लीला कथा गुणानुवाद हामीले कहाँबाट सुनेको हो, के को माध्यमले? कर्णरन्ध्रेण, कानबाट हामीले सुन्यौँ हो। र जिह्वा रसना जिब्रोद्वारा त्यसलाई हामीले गायौँ, कृष्ण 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 भन्यौँ। कानबाट कृष्ण भन्नुपर्छ भने ए भन्यौँ, बुद्धिले स्थायी गऱ्यौँ, अनि जिह्वाले कृष्ण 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 भन्यौँ। प्रविष्ट कर्णरन्ध्रेण श्वानां भावसरोरुहं धुनोति समलं कृष्णः सलिलस्य यथा शरत्। जस्तो प्रकारले शरद ऋतु जलको मललाई नष्ट गरिदिन्छ। शरद ऋतु लागेपछि वर्षा ऋतुले बनाएको जलका जति पनि मल छन् तिनीहरू नष्ट हुन्छन् र प्रकृति खुल्छ, सफा हुँदै जान्छ। दसैँमा भनेको दसैँ तिहारको सिजन सबभन्दा राम्रो सिजन हो, न जाडो न गर्मी हो। वर्षाको हिलो मैलोलाई पनि सबै सुकाएर क्लिन गरिसकेको हुन्छ हो। त्यसरी नै श्री कृष्ण आफ्नो भक्तको भावनामय हृदय कमलमा कर्ण मार्गद्वारा प्रविष्ट भएर भावनाको भित्र रहेको मललाई के गर्नुहुन्छ? नष्ट गरिदिनुहुन्छ। जसरी शरद ऋतुले वर्षाको मल नष्ट गर्छ, त्यसरी नै श्री कृष्ण नाम कानबाट प्रवेश गरेपछि हृदयमा भएका मललाई नष्ट गर्छ। त्यस कारणले लोकमा पनि के छ, कथादि श्रवणको नै परम्परा छ र नित्य कथा सुनिरहने, सुन्ने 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 सुन्ने। र कथा सुन्न पनि कतिखेर मन लाग्छ, सजिलै रहेछ त हौ, कथा सुन्दै मलनाश हुँदो रहेछ भन्दा समस्या यो छ कि कथा सुन्न जीवलाई मन लाग्दैन। त्यही भएर कथालाई दुर्लभ भनेको हो। घर घरमा पुराण लागिरहेको छ, घर घरमा मान्छेका हातमा किताब छ, सबै भेटिएकै छ, र पनि के भन्छन् ज्ञानीहरू, यो कथा दुर्लभ छ है भन्छन् हो। के भनेको, यति भेटिरहेछ र पनि कसरी दुर्लभ भयो भन्ने कुरो आउँदा होइन, किताब त किन्यौ, कथा पुराण पनि लगायौ, तर भगवानप्रति पूर्ण अभिरुचि श्रद्धा प्रेम नभएको कारणले गर्दा तिमीले यसलाई भेटेनौ भनेको। लाभ हुनु, लाभ गर्नु भनेको त भगवानमा प्रेम हुनु हो नि त, हो कि होइन? तर कथा पनि तिमीले सुन्यौ भने पनि कथालाई पनि साधन बनायौ नि त। कथा लाउँदा यो फल मिल्छ, कथा लाउँदा ऊ हुन्छ, कथा लाएपछि यसरी मान सम्मान धन सम्पत्ति सत्ता रुपियाँ बढ्छ भन्ने मान्दा कथा लाइँदैन, कथा मिलेको हुँदैन। त्यस कारणले गर्दा कृष्णको गुणानुवाद भक्ति रसामृत सिन्धुकारले पनि त्यही भन्नुहुन्छ, अतः श्री कृष्ण नामादि न भवेत् ग्राह्यमिन्द्रियैः सेवोन्मुखे हि जिह्वादौ स्वयमेव स्फुरत्यदः। अब यहाँ सन्देह भयो, कानले सुन्यो, ध्यान दिउँ है, अब कानले सुन्यो अनि जिब्रोले गाइयो भने कान पनि इन्द्रिय हो, जिब्रो पनि इन्द्रिय हो, हो। अनि के त्यो ब्रह्म इन्द्रियको विषय हो त? हो। कानले सुन्यो, जिह्वाले गायो भने इन्द्रियद्वारा जे गरिन्छ त्यो कर्म हो, इन्द्रियद्वारा जे गरिन्छ त्यो कर्म हो। कर्म कर्ताको अधीन हुन्छ। कर्म कसले गर्छ? कर्ताले। इन्द्रिय जोसँग सम्बन्धित छ त्योसँग। त्यसो भए कानले सुन्ने कर्म गर्नाले, जिब्रोले गाउने रटेर गाउने कर्म गर्नाले मन शान्ति हुन्छ त? ऐन्द्र कर्मले? त्यो त कर्म भयो। जस्तो प्रकारले कर्मको फल त फेरि नाशवान हुन्छ। कर्मको फल स्वर्ग आदि लोकलाई हामीले के भन्यौँ? नाशवान भन्यौँ। अनि तपाईँ भन्नुहुन्छ नारदजी, कानले सुन जिब्रोले गाऊ भन्दा यो त बेकार कर्म भएन र भन्ने सन्देह उत्पत्ति हुन सक्यो। सक्यो कि सकेन? यसको निराकरण गर्नुभयो भक्ति रसामृत सिन्धुकारले। अतः श्री कृष्ण नामादि न भवेद ग्राह्यमिन्द्रियै। कृष्णको कथा सुन्नु, कृष्णको नाम उच्चारण गर्नु जीवको प्रयत्नले भएको हुँदैन हो। श्री कृष्णको नाम गुणादि इन्द्रियद्वारा मनुष्यको प्रयत्नले ग्राह्य हुँदैन। म ग्रहण गर्न चाहन्छु भन्दा त्यो गाएकोलाई गाएको भनिँदैन। जब भगवत कृपा भएर भगवान नाम रूप अवतार हुन्छ भन्छन् भक्तहरू। के अरे? जब भक्तको हृदयमा, भक्तको जिह्वामा भगवानको नामावतार हुन्छ, वामन अवतार, मत्स्य अवतार, कृष्ण अवतार भने जस्तै के अवतार हुनु पर्यो? भक्तको जिह्वामा भगवानको नामावतार भएपछि कृष्ण भन्ने हो। कृष्ण लेखेको देखेर कृष्ण भनेको त्यो भजन होइन, यो भेद छ। जीवको प्रयत्नले पाठ गर्ला, पाठ गरेको त ऐन्द्रिय कर्म भयो, इन्द्रियद्वारा गरेको कर्म भयो हो, त्यो कर्मद्वारा भगवत ज्ञान हुनेवाला छैन। तर भगवानको नामावतार हुन्छ। जब मनुष्य भगवानको नाम लिन चाहन्छ तब त्यतिखेर भगवान नाम रूपमा प्रकट हुनुहुन्छ। अनि भगवानकै इच्छाले भगवान प्रकट भएपछि मात्रै जीवले भगवानको नाम पूर्ण रूपमा लिन सक्छ। र यसमा के आधार छ, मुख्य के छ भन्दा साधकको हृदयको भगवानप्रतिको तल्लीनता, प्रेम नै यसमा मुख्य छ। यो अरू कुरो संसारको कुरो बोले जस्तो भगवानको नाम बोल्दैमा भगवानको नाम त्यसै बोलिँदैन, त्यसै कसैले पनि कृष्ण भन्दैन, कृष्ण भन् भन्नु भने पनि भन्दैन। एउटा कथा छ नि, हो, केही गरी भगवानको नाम भनेन अनि काँक्रो कस्तो खान्छ भनेर सोध्यो अरे। पहेँलो खान्छु भन्छ कि बा हरियो खान्छु भन्नु भने पनि अलिकति भए पनि हरि हुन्छ भन्दा के भन्नु अरे त्यसले? फुस्रो खान्छु भन्नु अरे, फुस्रो काँक्रो खान्छु भन्नु अरे। जीवलाई एकखेप कृष्ण भन्न, एकखेप मन्दिर जाउँ न भन्दा जान्छ? के बहाना बनाउँछ, जाँदै जाँदैन। कहाँ यी साधारण कुराहरू हुन्? कृष्ण भन्नु कहाँ सजिलो कुरो हो? हेर्दा सजिलो देखिन्छ तर मान्छेले वास्तवमा भनेको हुँदैन। र हृदय गदगद भएर कृष्ण भन्दा चाहिँ कृष्ण अवतार नामावतार हुन्छ। अनि के हुन्छ? नाम चिन्तामणि कृष्ण चैतन्य रस विग्रह पूर्ण शुद्धो नित्यमुक्तो भिन्नत्वान्नाम नामिनो अभिन्नत्वात् नाम नामिनो। श्री कृष्णको नाम त कस्तो हो? चिन्तामणि। नाम चिन्तामणि, कृष्ण चिन्तामणि जस्तो हो, दिव्यमणि जस्तो। यो त कस्तो? सच्चिदानन्द घन श्री कृष्णको साक्षात रसमूर्ति हो। कृष्ण भनेको चाहिँ भगवानको रसमूर्ति नाम हो। जस्तो रूप श्री कृष्णको छ त्यस्तै नाम पनि कृष्ण नै छ। कृष्ण र नाम र नामीमा के हुन्छ? अभेद सम्बन्ध हुन्छ। हो, कृष्ण नाम जसको हो त्यो कृष्ण नामी परमात्मा हो। नाम र नामीमा के छ? अभेद सम्बन्ध छ। त्यस कारणले गर्दा जसको रूप जुन सच्चिदानन्द परब्रह्मको दिव्यता हो त्यही नै दिव्यता कृष्ण यो नाम मात्रामा पनि रहन्छ। त्यस कारणले रामचरितमानसमा पनि रामभन्दा रामको नाम चाहिँ शक्तिशाली भन्ने उदाहरणहरू कथाकारहरू, पण्डितजनहरू, ज्ञानीजनहरू गर्छन्। एकखेप प्रसङ्गवश रामले नै कारवाही गर्नुपर्ने भयो हनुमानलाई, र रामले नै कारवाही गरेर बाण चलाउँदा पनि राम राम भनेको हुनाले रामले हानेको तीरलाई रामको नामले रोकिदियो भनेर नामको महात्म्य शास्त्रहरूले बताउँछन्। त्यसकारणले सच्चा हृदयले रोएर जसले कृष्ण भन्छ त्यो कृष्ण भनेको त त्यो के भो के भो खतरनाक भयो हो। त्यसकारणले भक्तहरूले पनि भने भगवानले के आशीर्वाद दिन्छौ भनेर सोद्धा यमलार्जुनले भन्छन् दशम स्कन्धमा, वाणी गुणानुकथने श्रवणौ कथायाम। भगवान हाम्रा वाणी, हाम्रा बोलीहरू तपाईकै गुणानुवाद गर्नमा लागुन् न, त्यही माग्छौँ हामी। अनि श्रवणौ कथायाम, हाम्रा कानहरू कृष्ण कथा सुन्नमा लागुन्, त्यही नै सबैभन्दा ठुलो वरदान हो। जिब्रोले कृष्ण भनोस्, कानले कृष्ण सुनोस्, बास। अरू संसारको काम गर्दै गयो, कृष्ण कृष्ण भन्दै गयो, कृष्ण जप्दै गयो, काम संसारको गर्दै गयो, अनि दुइटै भयो, भजन पनि भयो। यो तरिकाले जसले बच्छ त्यसले परम गति प्राप्त गर्छ, त्यो सम्भव हुन्छ। र मन लाग्दै छैन भनेदेखि बिस्तारै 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 सत्सङ्गति बढाउनु पर्छ। अब अर्को सूत्र आउनुहुन्छ, भक्तिको मुख्य साधन निरूपण गर्दै जाने क्रममा। अब भक्ति प्राप्ति गर्ने साधन भगवानको नाम गाइरहने, कीर्तन गरिरहने, गुणानुवाद गर्न आफै आउँदैन, सिक्नुपर्छ, सन्त गुरुजनको साथमा जानुपर्छ, महापुरुषलाई भेट्नुपर्छ। कसरी यो बढ्छ त सत्सङ्ग भन्दा नारदजी भन्नुहुन्छ श्लोक सूत्र सङ्ख्या 38 मा, मुख्यतस्तु महत् कृपयैव भगवत कृपालेशाद्वा। के भन्नुभयो अब? भजन श्रवण आदि जुन भन्नुभयो त्यो स्वाभाविक स्वतः नहुने भएकाले गर्दा कस्मात् ग्राह्यम, कबाट ग्रहण गर्ने, कहाँबाट लिने, कहाँ किन्न पाइन्छ, कहाँ हेर्न पाइन्छ भन्दा नारदजीले भन्नुभयो यो जुन नित्य श्रवण मनन आदि जुन कार्य हो यो त मुख्यतस्तु मुख्य रूपमा भक्तिको प्राप्ति भन्ने अन्वय गर्नुपर्छ। मुख्यतस्तु माने मुख्य रूपमा भक्ति प्राप्ति त महत् कृपयैव, महापुरुषको कृपाबाट नै प्राप्त हुन्छ। अनि भगवत कृपा लेशाद्वा, पहिला महत् कृपा भन्नुभयो अनि भगवानको कृपा लेश मात्रबाट, लेशात भनेको अर्थ अलिकति खस्स कृपा भइसक्ता, किनभने भगवान त पूर्ण कृपा सागरै हो। हो, जीवनमा भक्ति आउने मुख्य साधन महापुरुषको कृपा हो। किनभने जोसँग जे छ त्यसले त्यही त दिन्छ नि। धन हुनेले धन देला, हो, मन हुनेले मन देला भने जस्तो भक्ति हुनेले भक्ति देला, रिस हुनेले रिस देला, राग द्वेष हुनेले राग द्वेषै देला। जोसँग जे छ उसले त्यही नै दिन्छ, त्यही दिन्छ। अथवा जोसँग जुन चिज धेर छ त्यो त्यसको त्यही पोखिन्छ। दिने र पोखिने कुरा आए, बुझ्यो? तेल बेसी भयो बट्टामा भने तेल नै पोखिन्छ नि त। तेल बेसी भएर दुध पोख्यो भन्नै हुन्छ हो। त्यस्तै अब दुःख बेसी छ दुःखै पोखिन्छ, क्रोध बेसी छ क्रोध पोखिन्छ, राग द्वेष आदि बेसी छन् त्यही पोखिन्छ। हो, जोसँग जे छ त्यसले त्यही दिन्छ। त्यसकारणले महत्पुरुष महापुरुष माने जसले भक्ति बोकेको छ। जस्तो नारद आदि ऋषिहरूले महापुरुषको कृपाद्वारा प्रहलादले के पाए? भक्ति पाए नि। ध्रुवले के पाए? भक्ति पाए नि। हो त भक्तमा कुनै भक्तले भगवानलाई गएर भने होइन, त्यो त भगवानले दिनुपर्ने होइन, महापुरुषसँग भन्नुभयो तपाईँले, भगवान मलाई प्रेम दिनुहोस् भनेछन् कसैले। भगवानले भन्नुभएछ भाइ प्रेम त मसँग छैन, प्रेम त मै लिन्छु अरूबाट, प्रेमको त मै वशीकुर्वन्ति मां भक्त्या सत्स्त्रिय सत्पतिं यथा, म त मेरा प्रिय भागवत जनबाट प्रेम लिन्छु। लाटा तिमी महापुरुषको सङ्गति गर। हो, कसरी मोक्ष हुन्छ त? मोक्ष हुने उपाय के हो भन्दा राजा रहुगणलाई पञ्चम स्कन्धमा भरतजीले सम्झाउँदै भन्नुहुन्छ, रहुगणै तपसा न याति न चेज्यया निर्वपणाद् गृहाद् वा न छन्दसा नैव जलाग्निसूर्यैः विना महद्पादरजोऽभिषेकम्। के भन्नु? विना महद्पादरजोऽभिषेकम्। जडभरतले रहुगणलाई उपदेश दिँदै भन्नुभयो, हे राजा रहुगण, यो भक्ति नि, यो जुन आत्मज्ञान खोज्दैछौ नि तिमी, यो न तपस्याले प्राप्त हुन्छ, न यज्ञ गर्नाले प्राप्त हुन्छ, न घरद्वारको परित्याग गर्नाले प्राप्त हुन्छ, न वेदाध्ययनले प्राप्त हुन्छ, हुँदैन। जल, अग्नि, सूर्य आदि कुनै देवताको आराधनाले पनि यो भक्ति प्राप्त हुँदैन। सबै क्यान्सल भयो। केले हुन्छ त? महापुरुषको चरण धुलोमा जो लोटपोट हुन्छ, महापुरुषको चरणमा जो जान्छ, हो, सतगुरु चरणको क्षेत्र है जहाँ जाए सब शोक हो। महापुरुषको चरणमा जो जान्छ तब मात्रै प्राप्त हुन्छ। त्यसकारणले कसरी प्राप्त हुँदो रहेछ? मुख्यतस्तु महत् कृपयैव, महापुरुषको कृपाद्वारा नै हो। अब महापुरुष त कहाँ भेटिन्छ, अब कहाँ खोज्न जानु भन्दा अब अहिले संसारमा सबै महापुरुष भएर बसेका छन्। हेर्नुहोस्, झुक्किनु पर्दैन, सिधा भक्ति सूत्रमा जाने, त्यहाँ महापुरुष भेटिगयो नारदजी हो। कथा भनिरहेका, प्रवचन दिइरहेका हामीहरू जो बोल्दैछौँ, हामी कोही पनि महापुरुष, हामी महापुरुष होइनौँ। हामी अभ्यासी हुन सक्छौँ, हामी साधक हुन सक्छौँ हो। त महापुरुषको चरणमा जाऊ, त्यस कारणले हामी हाम्रो चरणमा आऊ भन्छ यदि कसैले भने त्यो हानि हुन्छ। महापुरुषले कसैलाई पनि आऊ भनेर बोलाउँदैन। र महापुरुषमा कहाँ जाने भन्दा श्रीकृष्णको चरणमा जाने, भगवद् गीताबाट जाने, उपनिषदबाट महापुरुषको चरणमा जाने हो, भक्ति सूत्रबाट सिधा नारदजीको चरणमा जाने हो, श्रीमुख वाणीद्वारा सिधा सद्गुरुको चरणमा जाने। अब ती कुराहरूलाई सहयोगीको रूपमा, जस्तो प्रकारले फुटबल खेलाडीले फुटबल आफै खेल्छ तर त्यसलाई कोचको आवश्यकता पर्दछ हो, कोच जस्तै यो शास्त्रको इदमित्थम गर्नका लागि यसले यस्तो भनेको हो, यसले यस्तो भनेको हो, यसको यसरी अर्थबोध गर्नुपर्छ भनेर गुरु आदिद्वारा हो केही विवरण प्रस्तुत गरिदिन सकिन्छ। तर त्यो आफ्नो व्यक्तिगत विवरण त्यो होइन। जुन प्रवचन हामी गर्छौँ, जुन विवरण हामीद्वारा प्रस्तुत हुन्छ, त्यो विवरण महापुरुषकै परम्परा हो, त्यो हाम्रो निजी परम्परा हो। त्यसकारणले महापुरुषको चरणमा जाऊ भन्दा हामीलाई आएर ढोग लम्पसार पर मोक्ष हुन्छ भन्यो भने त्यहाँ प्रमाद हुन जान्छ, त्यहाँ हानि हुन जान्छ हो। महापुरुष त के छ, कहाँ खोज्ने महापुरुष? महापुरुषलाई दुर्लभ मानिएको छ शास्त्रमा हो। महापुरुष कहाँ खोज्ने भन्दा दुर्लभ। कसरी दुर्लभ? यी पनि हुन सक्छन्, किनभने महापुरुषलाई चिनिँदैन। महापुरुषको स्वभाव, महापुरुषको स्वरूप, क्रियाकलाप कसैले पनि जान्दैन, प्रत्येकको अलग हुन्छ हो। र कुन महापुरुषले कसको सङ्गतिले कसलाई कल्याण हुन्छ भन्ने पनि निश्चित छैन।
एउटाका लागि महापुरुष भएको मान्छे अर्काका लागि कुपुरुष पनि हुन सक्छ, एउटाका लागि कुपुरुष भएको अर्काका लागि महापुरुष पनि हुन सक्छ। त्यो व्यक्तिको उसको अध्ययन, अनुशीलन, बुझाइ, खोज, जिज्ञासा अनुसार कहाँ कर उसले कसरी आफूलाई शान्त पार्न सक्छ, कुन परम्पराबाट ऊ अघि बढ्छ भन्ने कुरो मुख्य हो। त महापुरुषहरू साधनामा लीन भएका मुनिजनहरू शास्त्र परम्पराबाट, आचार्य परम्पराबाट अघि बढेका ज्ञानीजनहरूबाट चाहिँ यसलाई प्राप्त गर्न सकिन्छ, जसले निरन्तर भक्तिशास्त्रको व्याख्या गरिरहेको छ। भगवत कृपा लेशात वा, थोरै भगवानको छस्स कृपा भइदियो भने पाइहालिन्छ। मुख्य चाहिँ महापुरुषको सङ्गति नै हो, किनभने भगवान भेटिनुहुन्न हो, सन्तहरू भेटिन्छन्। सन्तसँग बोल्न सकिन्छ, सोध्न सकिन्छ, बाज्न सकिन्छ, टेर्न नटेर्न सकिन्छ, विवाद गर्न सकिन्छ, हो कि होइन? रिसाउन, सबै कुरो सन्तले सहन, सबै कुरो सही दिने भएकाले गर्दा के भनिएको हो? सन्त भनिएको। जीव आएर ढुङ्गा हान्न पनि सक्छ, गाली गर्न पनि सक्छ, रिसाउन पनि सक्छ, बटारिन पनि सक्छ। यी सबै कुरो सहन गरेर उसलाई उपदेश दिइरहनुपर्छ। हो, यस्तो गर भाग भनिदियो भने त फेरि राम्रो हुँदैन। त्यस कारणले गर्दा ती सबै कुरो सहेर महापुरुषले उपदेश गर्छ। त्यस कारणले भगवत कृपा लेशात वा, भगवानको कृपा पनि महापुरुषको माध्यमद्वारा हुन्छ भनेको छ ज्ञान परम्परामा। हो, स्वतः स्वाभाविक हुँदैन। आफै म केही गर्छु भनेर कसैले प्रयत्न गर्दछ भने त्यो स्वप्रयत्नले गर्नुपर्छ, अरू कसैले केही गुरुसुरुले केही हुँदैन भनेको पनि कतै कतै सुन्न पाइन्छ। केही अलिअलि यसो कहाँ के सुनेर एक दुईवटा कता कता गएर आएकाहरूले त्यसरी बोलिरहेका हुन्छन्। त्यसो भन्नु हुँदैन। महापुरुष भनेको शास्त्र हो। महापुरुष भनेको को हो? शास्त्र हो। शास्त्रका वक्ताहरू हो, स्वयं भगवान हो, भगवानका प्रतिनिधिहरू हुन् हो। र जसले बोले पनि सबै वाणीहरू उद्धृत वाणीहरू हुन्, कसैले पनि आफ्नो बोल्दैन, किनभने आफ्नो बोल्यो भने त्यो मिस्टेक भइहाल्छ। हो, बोल्ने कसको हो? सबैले भगवानकै बोल्ने हो। र म भगवानको बोल्दैछु, म केवल दास हुँ भन्ने जुन भावना जसले राख्दछ त्यसको सङ्गति गरेर अघि बढ्ने। भगवत कृपाले साथ भा, भगवान त कृपा सागर हो नि, मेहेर सागर हो नि। भगवान के हो? और सागर जो मेहेरका कृपाले साथ भा, कृपा भनेको मेहेर, मेहेरै मेहेर छ सबै, तर जीवले बुझ्दैन र भगवानको कृपालाई बुझाइदिनको लागि पनि को चाहिँदो रहेछ? सद्गुरु चाहिँदो रहेछ। ए सुन्दर साथ, यो त परमात्माको श्री राज्यको कृपा हो। एतावानि प्रभोरर्थो यद्दीन परिपालनम। प्रभुताको, भगवत्ताको, कृष्णत्वको उद्देश्य के हो? न दीन दुखीको परिपालन गर्नु। तर भगवानको कृपालाई अज्ञानले ढाकेको कारणले गर्दा महसुस गर्न सकिँदैन र महापुरुषद्वारा त्यो अज्ञानको आवरण हटाइदिइसकेपछि भगवानको कृपासँग जीव जोडिन्छ र मेहेर सागरसँग, भगवानको कृपासँग, भक्तिसँग, प्रेमसँग हृदयको तार जोडिसकेपछि अविच्छिन्न भक्ति साधकले प्राप्त गर्दछ। हो, अब उसको भक्ति सुदृढ हुँदै जान्छ, स्थायी हुन जान्छ। त्यस कारणले गर्दा सत्सङ्ग प्राप्त गर्नु पर्यो। प्रहलाद दैत्य पुत्र भएर पनि सत्सङ्गले मोक्ष भए। धेरै राजा भागवतमा कैयौँ कथा आउँछन् जसमा सबैले सत्पुरुषको सङ्गति गरे। राजा परीक्षितले सुखदेवको सङ्गत पाउनुभयो अनि उहाँको कल्याण भयो। नारदजीले सनकादि ऋषिहरूको सङ्गत पाउनुभयो। यस्ता कैयौँ कथाहरू आउँछन् र साधु सङ्गति भनेको छ हो। र असाधुहरूको सङ्गतिमा पर्यो भने चाहिँ फेरि बिग्रिन्छ है। धेरै खाले सङ्गति संसारमा आएको छ, जोसुकै आफूलाई साधु घोषणा गरेर अघि बढ्न तयार छन्। त्यस्तोबाट सचेत हुँदै त्यसकारणले के भनेको छ भने शास्त्रको विधि अनुसार अघि बढ भनेको छ। भगवद् गीतामा के भनेको छ? महापुरुषको लक्षण पनि शास्त्रानुकूल खोज्नु। कसैले आफै केही गरेर म महापुरुष हो भनेर बस्यो, त्यहाँ गएर सुइँ सुइँ जाएर फुल चढाउन थाल्यो भने पनि मान्छे भ्रष्ट होइन्छ। र शास्त्रको विधि अनुकूल हुनुपर्छ। यशास्त्र विधि मुत्सृज्य वर्तते कामकारत न स सिद्धिमवाप्नोति न सुखम न पराङ्गतिम। शास्त्र विधि बिग्रियो भने सिद्धि पनि हुँदैन, परङ्गति पनि हुँदैन। र सत्शास्त्र अनुशीलन गर्दै भगवानको कृपालाई जीवले प्राप्त गर्न सकेको खण्डमा उसमा के हुन्छ? स्थायी भक्ति प्राप्त हुन्छ। र यो महापुरुष प्राप्ति गर्ने, सत्सङ्गति प्राप्ति गर्ने, भगवानको नाममा जाने कुरो सजिलो होइन भन्नुहुन्छ नारदजी। त्यो विषयमा हामी भोलि परिचर्चा गर्छौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।